गाइस नमस्ते निहाओ होइन, हामी फेरि पनि नयाँ भिडियोमा आइसकेका छौँ। मसँग छ आज हेर यो पानीको बोतल छ हामीसँग, यो पानीको बोतलमा यहाँ खाना छ सोल्टीको लागि। हाम्रो त्यो रातो छ नि अर्को तिमीसँग लागि खाना छ योमा छ होइन। योमा अब दाइ, म दाइलाई के गर्छु फेरि दाइ।
हेलो।
दाइ हेलो भन निहाओ।
यहाँ।
हामी फेरि नयाँ भ्लग भिडियो आइसकेका छौँ। हाम्रो अब परदेशी जीवनको दुःख कहानी होइन, अब नेपालमा के भइरहेको छ आज हामी सुन्दा पनि अलगै लागिरहेको छ हामीलाई होइन। दाइ नेपालमा के भयो अरे फेरि?
नेपालमा फेरि विदेशको चक्कर, विदेश पठाउने चक्कर।
अनि के त अब ट्रेन्डिङ छ र नेपालमा अहिले विदेश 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 होइन, त्यो छ र।
पहिला पहिला मेम्बरहरूले विदेश पठाउने भन्ने थियो सुनेको। यताबाट आए पत्रकारहरूले नै विदेश पठाउन थालेको।
ला हो र?
मिडियाले नै पत्र विदेश पठाउन थालेको क्या।
कुन त्यो काजु दाइले?
काजु दाइले त होला नि। बाह्र भाइले।
हो र? नेपालमा यस्तो हुन्छ र भने?
नेपालमा यार भैँसी भ्याउँछ, कुखुरा पनि भ्याउँछ हो।
हो र? यस्तो हो कि तर त्यो मेन पावरबाट पठाउँथ्यो नि, मेन पावरको त्यो जिम्मा हो नि त पठाउने भनेको होइन। अब पत्रकारहरूले पठाउन लागेर नेपालमा त्यो जनसङ्ख्या बढिसकेर पत्रकारहरू के भन्छ मेडिसिन मेन पावरहरू यति ठगी अनि यस्तो मतलब बिजी भएर त्यति मान्छे अब पठाउन नसक्ने भएर मेन पावरले अब पत्रकारहरूले नै पठाउन थालेर।
अब के अब नेपालको अब मेन पावरले काम गर्न सकेन, त्यही भएर बाह्र भाइ मिलेर काम गर्न थालेन। बाह्र भाइ चाहिँ भएपछि मिडिया भएपछि सहिलो भयो।
बाह्र भाइ मिडिया। त्यही त। अस्ति अब फेरि एउटा चाहिँ अस्ति कहाँ त्यो कान्तिपुरको थियो, ऊ चाहिँ कहाँ उता मामा घरतिर गयो हावा खान भन्ने सुने के हो सुन्नुभएको छ मान्छे?
मैले त सुने हो, राम्रोसँग त गए राम्रै। नभएको नभएको न्युज लेखेपछि त्यही त होइन।
त्यही त।
कुखुरा के भन्छ चुइन्छ, भैँसी गाउँछ त्यो भने जस्तो त्यो कुरा लेख्छ।
त्यही त। त्यो त तर त्यो गरेकोमा चाहिँ त्यो लामिछाने दाइलाई चाहिँ अब हामी सपोर्ट गर्न खोजेको कसैको छैन, हामीले होइन, अब सत्य थियो होइन। मतलब के भनिरहेको छ नि, विदेश मन्त्रीको पावर युज गरेर मिडियालाई
मलाई कुनै पावरको उसको भयो त्यसले गरे नि माओवादी भन्दा ठिकै, काङ्ग्रेस ठिकै, मलाई जुन पार्टी नै ठिकै। तर दोषी चाहिँ कुन दोषी हो त्यसलाई चाहिँ हामीले होइन देख्न चाहिँ पाउन चाहिँ
पऱ्यो पऱ्यो पऱ्यो।
तराजुमा जोख्दाखेरि फेरि बराबर चाहिँ भयो भने ठिकै छ, तराजुमा थोरै कम धेरै भयो भने त्यो हामीलाई छैन।
त्यो त हो नि।
भनेको आफैतिर त्यो दुनियाँ।
अब त्यही त। अनि त्यो खासमा काजु दाइको त्यो काम चाहिँ खासमा के हो? काजु दाइको चाहिँ मतलब त्यो पत्रकारिता गर्ने काम हो कि एकदम म सरल र एकदम स्वच्छ के भन्छ अनि त्यो इमान्दार पत्रकारिता हो भन्थ्यो भन्ने बेला मैले विदेश पठाइरहेको छु मान्छेलाई ट्याक्सी मैले विदेश पठाएर।
यस्तो हो यार, विदेशतिर घुम्ने, त्यहाँबाट आउँछ
त्यही त।
पाउने बित्तिकै चान्स मार्छ के भनेको त्यही विशेष हो क्या।
ए त्यो त सुनेको थिएँ मैले, त्यो पनि हो हुन त, तैपनि
जहाँ पे चान्स पायो त्यही डान्स मारिदिन्छ।
अनि हो त्यो त हो र, तर खासमा यो पत्रकारहरूले चाहिँ नपठाउनु पर्ने हो कि भन्ने मनमा लागिरहेको कुरो हो यो।
त्यही त नि, मैले त्यही भन्नु खोजिरहेको हो। पत्रकारले मैले सुनेको थिएँ जमानादेखि होइन, मेन पावरले विदेश पठाउँछ विदेशमा है भनेर त्यो सुनिरहेको त्यहाँदेखि होइन पढिरहेको हो।
तपाईँ त
अनि त्यही पढिरहेको पनि हो। लास्टमा त यार झुटो त लाग्यो यार, पढाइ त गाउँमा हो त हामी।
त्यही त।
मिडियाले
त्यही त। यस्तो छ नि त, 20 वर्षको पढाइले केही भएन। अनि के अनि त्यो 20 पानाको पासपोर्टले नै जिन्दगी बनाउँछ भन्ने त्यो अब त्यस्तो साबित भयो के होइन। पढाइले भन्दा पनि त्यो पासपोर्ट अब त्यो विदेश गएर नै एउटा त्यस्तो हुने जस्तो होइन। त्यही भएर अनि त्यो मान्छे विदेश जान थाल्छ सबै मान्छेहरू होइन। अनि अब ला अब बाँकी रहेको मै हो, मैले पनि हानिदिनुपर्छ, काम पानी गर्नुपर्छ अनि पत्रकार पनि लागेको थियो त्योमा होइन।
ए त्यो त्यही लाग्यो।
त्यही त। अनि अब त्यो छोडौँ, त्यो काजु दाइको त्यो बारे छोडौँ होइन, त्यो अब भइसक्यो, त्यसको बारेमा धेरै धेरै नभनौँ।